या यतै कतै सुरक्षित स्थानमा पार्किङ गरिदिनु हुन हामी आग्रह गर्दछौँ। प्रकाश राईको पार्थिव शरीरलाई सम्मानपूर्वक पथरी नगरी परिक्रमा गराउँदैछौँ। प्रकाश, सूर्यको प्रकाशले टाउको तापेको भए पनि, पैताला पोलेको भए पनि हाम्रो मनको प्रकाशलाई गुमाएको यो पीडामा हामी सबै सहभागी छौँ। यो दुःख सबैको निम्ति एक दिन आउँछ, तर आजै आयो। हाम्रो निम्ति, हामी पथरीवासीको निम्ति आयो। धेरै पटक यी सडकहरूमा आन्दोलन भन्दै हिँड्यौँ होला, धेरै पटक विजय जुलुसमा रमाउँदै दौड्यौँ होला। यो प्रकाश राईलाई लिएर यसरी नै हर्षोल्लास साथ रमाउँदै हिँड्ने हाम्रो आज यो चाहना आँसु बगाउँदै हिँड्नु परेको छ। यो दुःखमा हामी कति साथ दिइरहेका छौँ। आफ्नै आत्मालाई सोधेर सहभागी बनाउँ। थोपा थोपा यो बगेको आँसुले यो धरतीलाई सङ्केत गराउँदै प्रकाश हरेक पथरीवासी बुबा आमा दाजुभाइ दिदीबहिनीलाई यो धरतीमा विलिन हुने यात्रा आँसुलाई माटोमा पुछेर श्रद्धाञ्जली व्यक्त गर्दै फर्किनु पर्ने यो यात्रा, यो शव यात्रा, शव यात्रामा सहभागी भइरहेका छौँ। सबै पथरीवासी बुबा आमा दाजुभाइ दिदीबहिनीहरूलाई
ल म आउँछु।
पछाडि सवारी साधन लिएर आउनुहुने सबै शव यात्रामा सहभागी मित्रहरूलाई यहाँहरूको सवारी साधन पश्चिम बस स्ट्यान्डमै सुरक्षित राखिदिनु हुन या यतै कतै सुरक्षित स्थानमा पार्किङ गरिदिनु हुन हामी आग्रह गर्दछौँ। समाधि स्थल जाने ठाउँमा धेरै ट्राफिक जाम हुने हुनाले ट्राफिक व्यवस्थापनमा खटिनुभएका प्रहरी मित्रहरूले सवारी साधनलाई उचित स्थानसम्म मात्र अनुमति दिनुहुन र उपयुक्त व्यवस्थापनमा सहयोग पुर्याइदिनु हुन हामी परिवारको तर्फबाट हार्दिक।
आदरणीय दर्शक तथा श्रोतागण, अहिले यो चाहिँ अब बडी बिल्डरका फिफ्थ काठमाडौँ चाहिँ विजेता प्रकाश राई, जो चाहिँ पथरी संसारी वार्ड नम्बर 1 निवासी हुनुहुन्थ्यो बजारको, र उहाँको चाहिँ अब डेथ भइसकेपछि यहाँनिर शव यात्रा भइरहेको छ। शव यात्राबाट पनि अब समाधि स्थलतिर लाने क्रममा मलामी जनहरू यसरी जानुभएको छ। मलामीहरू जाने सिलसिलामा यो पूर्व पश्चिम हाइवे अथवा राजमार्ग सिबी डाँडा नजिकै पर्छ र यहाँदेखि सिबी डाँडादेखि उत्तरपट्टिको यो जुन अब बाटोमा हामी जाम देखिरहेका छौँ, यो मलामी तथा सवारीहरूको आवाजातमा जाम भएको हो र त्यहाँदेखि बाटो क्रस गर्ने क्रममा छ। र अब यसरी मलामी जन र गाडीहरूको चाहिँ ट्राफिक जाम भएको छ अहिले। यहाँहरूलाई हामीले प्रत्यक्ष रूपमा देखाइरहेका छौँ। ल, यो पथरी बजारदेखि लगभग 1 किलोमिटर अगाडिदेखि नै यो जाममा छ र अहिले जाम त खोलिने क्रममा छ नि बिस्तारै, तर अब यो बाटो क्रस गरेर उत्तरपट्टि मलामीहरू जानुपर्ने, सब लानुपर्ने भएकोले गर्दा यो चाहिँ जाम हुन गएको हो। प्रहरीले स्कटिङ गरिरहनु भएको छ र सवारीलाई चाहिँ चुस्त दुरुस्त बनाउने क्रममा हुनुहुन्छ। यहाँदेखि उँभो चाहिँ सब लाने हो र उहाँलाई यहाँ राखिन्छ भने अहिले चाहिँ सवारीलाई चाहिँ व्यवस्थापित गर्ने र यातायातलाई सुचारू राख्न लागि प्रहरीले स्कटिङ गरेको अवस्था छ। अहिले ट्राफिक जाम निकै छ। पूर्व पश्चिम हाइवे पत्रकार महोदय पनि हुनुहुन्छ अगाडि, गोपाल काफ्ले, पथरी संसारका खरो पत्रकार उहाँ भनेर हामी चिन्छौँ। र समाधिस्थल यता उँभोपट्टि हो। समाधिस्थल चाहिँ ठ्याक्कै 10 उत्तरपट्टि पर्छ यो। अगाडि कालो टेन्ट छ, त्यहाँदेखि पछि उतापट्टि सवारीलाई चाहिँ अगाडि प्रहरी जवानले स्कटिङ गरिरहेको अवस्था छ।
भिडमा झन् गर्मी हुन्छ, पातलो ठाउँतिर जानुपर्छ।
नसर्नु है हजुर, नसर्नु है, यहाँ अप्ठ्यारो हुन्छ, पछाडि हुनेलाई पनि ख्याल गर्नु होला। ल बिस्तारो।